आज हामीले टाइम सिरिज एनालाइसिसको 15 मार्क्समा एक्जाममा आउने क्वेसन, जसलाई एनालाइटिकल क्वेसन एन्सर पनि भनिन्छ। योभन्दा अघिल्लो भिडियो हामीले डिस्क्रिप्टिभ 10 मार्क्सवाला क्वेसन गरेको थियौँ, त्यो पनि इम्पोर्टेन्ट क्वेसनहरू छ, त्यसमा हेर्नु होला। अनि आजको भिडियोमा हामीले टाइम सिरिज एनालाइसिस अन्तर्गतको एनालाइटिकल क्वेसनको यो 2077 र 2075 मा आएको क्वेसनको सोल्युसन गर्नेछौँ। तर हामीले यो क्वेसन लगभग सेम नै छ, एउटा लास्टमा एउटा रिक्वायरमेन्ट मात्रै, लास्टको रिक्वायरमेन्ट मात्रै इस्टिमेट the profit, यसमा चाहिँ 2015 को लागि भनेको छ भने यो 2014 को लागि मात्रै भनेको छ, यति मात्रै फरक छ। त्यही भएर हामीले यसमा सोल्युसन गर्दा 2077 को क्वेसन नम्बर 19 को सोल्युसन गर्छौँ। तर अलिकति हामीले अघिल्लो भिडियोमा यसलाई धेरै एक्सप्लेन गरेका थियौँ भने यो भिडियोमा अलिकति सर्टकट गर्छौँ। त्यसको लागि हामीले अझ डिटेलमा बुझ्न अगाडिको भिडियोहरू पनि तपाईँहरूले फलो गर्नुहोला। अब हामी यसको सोल्युसन गर्न जाँदैछौँ। अब हामीले TU 2077 को क्वेसन गर्न गइरहेछ, जुन क्वेसन 15 मार्क्सको छ है। 15 मार्क्सको भनेको एनालाइटिकल क्वेसन हो, यो अलि बढी लेन्दी हुन्छ। हामीले अघिल्लो क्लासहरूमा 10 मार्क्समा आउने क्वेसनहरू मात्र गरिसकेका छौँ, त्यसैले यहाँनिर हेर्न सक्नुहुन्छ। अब के कुराहरू फरक छ एकचोटि क्वेसन पढौँ। The following are the annual profits in thousand RS in certain businesses भनेको छ, हेर्न सक्नुहुन्छ। 2006मा 60,000 छ, 2007मा 72,000 छ। यसै गरी क्वेसन तपाईँहरूले देख्न सक्नुहुन्छ। तर अब यहाँ भयो के भने develop the linear equation that describes the trend by the method of least square है। अब यो हामीले इक्वेसन बनाउँछौँ अनि त्यसपछि describe the trend values and tabulate them होइन। ट्रेन्ड भ्याल्युज हामीले अघिल्लो क्लासहरूमा पनि सिकिसकेका छौँ है, इक्वेसन बनाउनु पनि सिकेका छौँ। तर यहाँनिर आजको एउटा नयाँ भनेको चाहिँ calculate the short term fluctuation, यो आज हाम्रो यो क्वेसनको लागि नयाँ छ। तर यो 15 मार्क्सको क्वेसन आउँदा यो सोध्ने सम्भावना धेरै नै हुन्छ। अनि अर्को नयाँ क्वेसन हामीले के सिक्दैछौँ भने what is monthly increase in profit भनेर हामीले यो कुरा सिक्छौँ। अनि estimate the profit for the year 2015, यो हामीले पढिसकेका छौँ, तर यसमा पनि एकपटक यसको बारेमा पनि छलफल गर्छौँ। अलिकति हामीले सर्ट टर्म फ्लक्चुएसनको बारेमा चाहिँ सामान्य अर्थमा बुझौँ है त यसलाई। अब हामीले यो क्वेसनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ calculate the short term fluctuation, थोरै यसको बारेमा जानौँ है त। यो दुईटा मोडल हुन्छ, एउटा मल्टिप्लिकेटिभ मोडल र अर्को एडिटिभ मोडलबाट हुन्छ। इक्जाममा क्वेसनले भनेको छैन भने हामीले दुईटैबाट गर्दा राम्रो भयो। त्यसका लागि हामीले यहाँ हेर्छौँ, म तपाईँलाई सामान्य पहिला बुझाउँछु हिसाब गर्नुभन्दा अगाडि, किनभने हामीले यो अगाडिको 1, 2 र 5 को पहिला नै गरिसकेका छौँ, हामीले 3 र 4 को चाहिँ गर्नु बाँकी छ। यसको बारेमा म थोरै बुझाउँछु। Short term fluctuation है त। यो भनेको चाहिँ हामीले यसमा कसरी बुझ्नुपर्छ भने दुईटा मोडल हुन्छ, एउटा सर्ट टर्म फ्लक्चुएसनमा हुन्छ वाइ अपन इस्टिमेटेड भ्याल्यु यानि कि ट्रेन्ड भ्याल्यु है त, ट्रेन्ड इस्टिमेटेड भ्याल्यु पनि भनिन्छ, इन्टु 100 गऱ्यौँ भने हाम्रो यो के भयो त मल्टिप्लिकेटिभ। र अर्को चाहिँ यो भयो एउटा फर्मुला भयो भने अर्को फर्मुला हाम्रो हुन्छ वाइ माइनस ट्रेन्ड भ्याल्यु, यति नै हुन्छ। अनि यो एडिटिभ है त। यो मल्टिप्लिकेटिभ मोडल हो, अर्को यो एडिटिभ मोडल हो है त। यो कुरा बुझ्न सक्छौँ हामीले। अब यसमा वाइ भनेको के हो त भन्दा हामीलाई दिएको गिभन भ्याल्यु है, गिभन भ्याल्यु भनेको जस्तै सेल्स दिएको हुन्छ, जस्तै यहाँ के दिएको छ गिभन भ्याल्यु प्रफिट, यो हामीले ओरिजिनल भ्याल्यु राख्छौँ। अनि वाइई यानि कि यो ट्रेन्ड, यहाँनिर हामीले ट्रेन्ड भ्याल्यु भन्छौँ है त। यो यसको सर्ट टर्म फ्लक्चुएसनको कुरा भयो। यो हामीले बेसिक कुरा के को बारेमा, 3 को बारेमा हामीले सर्ट टर्म फ्लक्चुएसनमा भन्यो भने प्राय क्वेसनहरूमा बुकहरूमा यो पनि मात्रै गरेको पनि पाइन्छ। तपाईँ 15 मार्क्सको क्वेसन सोद्धा यो दुइटै गर्नुभयो भने राम्रो हुन्छ। अनि त्यसपछि हाम्रो अर्को छ 4 नम्बरमा एउटा कुरा लेखेको छ, यहाँ हेर्न सक्नुहुन्छ, what is the monthly increase in profit भनेको छ। यो चाहिँ हामीले बीबाट स्लोप अफ ट्रेन्ड लाइनबाट मात्रै गर्न सक्छौँ।
यो हामीले अहिले क्वेसन गर्ने क्रममा गर्न सक्छौँ। ल अब हामीले हेर्नुहोस् है त, मैले अलिकति सर्टकटमा यो लेखिदिइसकेको छु है। अगाडि यसको लागि अझ डिटेल बुझ्नका लागि हामीले अगाडि भिडियो बनाएका छौँ, त्यसमा एकपटक हेरिदिनु होला है। तर पनि यसमा त्यस्तो बुझ्नलाई केही समस्या छैन। हामीले एक नम्बरमा क्वेसनमा के भनेको थियो भने develop the linear equation that describe the trend by the method of least square भनेको छ। यो हामीले के गर्नुपर्छ भन्दा लिस्ट स्क्वायर मेथडको पहिलो कुरा इक्वेसन बनाउनका लागि हामीले सुरु यहीँबाटै गर्नुपर्ने हुन्छ। मैले यो धेरै अब डिटेल हुने भएको कारणले अलिक सर्टकटमा गएर बुझ्न सक्नुहुन्छ है। ल हामीले we have straight trend line equation भन्छौँ, जुन इक्वेसन के हो त y equals to a plus bx। अब वाइ भनेको हाम्रो यहाँसम्म यहाँ भएको के हो त प्रफिट हो जुन हामीसँग छ, अनि एक्स भनेको चाहिँ हाम्रो डेभिएसन फ्रम टाइम पिरियड हो। अब यो टी माइनस मिडिल इयर भनेको टी भनेको यो इयर भयो होइन, अनि मिडिल भनेको चाहिँ हाम्रो यहाँ कति छ 2009 छ, हेर्न सक्नुहुन्छ है त। मिडिल ठ्याक्क बिचमा पर्छ, यता तिनवटा अनि यता तिनवटा छ। यो भइसकेपछि जब यो हामीले समेसन यसो गर्दा के हुन्छ, summation x equals to 0 हुन्छ। 0 भइसकेपछि मात्रै हामीले यो फर्मुला युज गर्न सक्छौँ। यदि समेसन एक्स 0 नल्याउने हो भने हामीसँग अर्को इक्वेसनवाला छ, हामी त्यतातिर जाँदैनौँ है त। यो अलिक सजिलो हुने भएको कारणले a equals to summation y by n अनि b equals to summation xy by summation x square, यसबाट हामीले गर्छौँ। अनि मैले यहाँ टेबल पनि बनाइसकेको छु, त्यति धेरै प्रब्लम छैन यसमा। ल टी हामीले इयरलाई केले डिनोटेड गरिसकेका छौँ, टीले, यसो हेऱ्यौँ है, टीले डिनोटेड गऱ्यौँ। अनि प्रफिट जुन हामीसँग छ यो प्रफिटलाई हामीले केले डिनोटेड गऱ्यौँ त वाइले डिनोटेड गऱ्यौँ। यही कुराहरू सारिराखेको हेर्नु त 60 60 72 75 यही यसैलाई हामीले सार्यौँ। यसको टोटलमा हाम्रो कति आयो 534। यहाँसम्मको कुरा चाहिँ हामीले यही टेबलबाट नै सारिसकेका छौँ। अब मेन भनेको यो एक्स कसरी निकाल्ने भन्दा टी माइनस मिडिल इयर। अब हाम्रो लागि मिडिल इयर भनेको ठ्याक्कै बिचमा पर्ने इयर कुन हो 2009। अब 2009 भइसकेपछि 2006 माइनस 2009 माइनस 3 भयो। फेरि हामी 2007मा जान्छौँ, 2007 माइनस 2009 गर्दा माइनस 2 भयो। अनि त्यस पछाडि 2008 माइनस 2009 गर्दा माइनस 1 भयो। 2009 माइनस 2009 गर्दा 0 भयो। त्यसै गरी 2010 माइनस 2009 गर्दा 1 भयो। यसै गरी क्रमबद्ध तरिकाले हामीले गर्न सक्छौँ। यसो गर्दा हाम्रो के आउनुपर्छ, समेसन एक्स इक्वल्स टु 0 हुनुपर्छ। अनि अब हाम्रो लागि एक्सवाई चाहियो, हेर्नुहोस् त समेसन एक्सवाई चाहिरहेको छ नि त होइन। यसका लागि हामीले एक्सवाई मल्टिप्लाई गऱ्यौँ। हेर्नुहोस् है मल्टिप्लाई एकपटक तपाईँहरू पनि हेर्नु होला, मिस्टेक हुनसक्छ है त। हाम्रो यो 60 इन्टु माइनस 3 गरेर यति यसै गरी इन्डिभिजुअल्ली हामी गर्दै जान्छौँ, जसको भ्यालु कति आयो 142 आयो। त्यसै गरी अब हेर्नुहोस् है एक्सलाई स्क्वायर गरेको 3 को स्क्वायर 9, 2 को स्क्वायर 4। अब बेसिक कुराहरू हो, यो माइनसलाई स्क्वायर गर्न बित्तिकै प्लस हुन्छ, त्यही भएर हाम्रो यहाँ माइनस आउँदैन। अब यो जोड्दा हाम्रो कति आयो 28 पनि आइसकेको छ। अनि त्यस पछाडि हामीले अब यति निकालिसकेपछि ट्रेन्ड भ्यालु निकाल्नका लागि यो इक्वेसनमा सेट गर्नुपर्ने हुन्छ ए र बीको भ्यालु जुन हामीले यहाँ लेखाएको छ। हेर्नुहोस् है त, अब ए भनेको summation y by n, summation वाइको भ्यालु कति छ 534 अपन एन भनेको 7 छ। काउन्ट गर्न सक्नुहुन्छ इयर 1 2 3 4 5 6 7 एन भयो, यति आउँछ। अनि बी पनि, बीको फर्मुला यहाँ लेखेको छ। हामीले यदि यो फर्मुला यहाँ लेख्नुपर्छ भन्ने छैन, तल लेख्नु भए पनि हुन्छ। बेसिक कुरा के हो भने यहाँ लेख्यौँ भने के निकाल्नुपर्छ भनेर हामीलाई पहिले नै थाहा भइसक्छ है त। अनि हाम्रो बी कति आयो त 5.07 आयो। अनि अब हामीले यसलाई best fit trend line equation बनाउँछौँ है त। यति गरिसकेपछि अब हामीले यसमा हेर्नुहोस् है त, हाम्रो काम त धेरै बाँकी छ, हामीले खोजेको क्वेसनको 1 नम्बर पनि आइसकेको छैन। अब हामीले के भने लिनियर इक्वेसन बना भनेको छ बेस्ट फिट। अब हामीले यहाँनिर लेख्छौँ है त, here best fit for straight trend line equation is भनेर लेखिदिउँ। इज हाम्रो के हुन्छ YE expected trend value. A भनेपछि हामीले यसलाई यसैलाई चाहिँ राख्छौँ है त। यहाँनिर ए को भ्याल्यु कति आयो हाम्रो 76.29 प्लस बी भनेको हेर्नुहोस् त, बी को भ्यालु कति आयो यहाँनिर बी हामीले राख्नुपर्ने हुन्छ 5.07 एक्स। ल है त, हाम्रो best fit for स्ट्रेट लाइन ट्रेन्ड इक्वेसन आइसकेको छ हाम्रो। हेर्नुहोस् त, 1 नम्बरले सोधेको कुरा भर्खर आयो। यसैबाट हामीले के निकाल्नुपर्छ? 2 नम्बरको determine the trend values and tabulate them। अब हामीले ट्रेन्ड भ्यालु कसरी निकाल्ने भनेर अब हामी बाँकी गर्छौँ। अब हामी यो क्वेसनमा हेर्नुहोस् है त, ट्रेन्ड भ्यालु निकाल्छौँ। अब हामीले माथिपट्टि यहाँ ठाउँ पुगेन, अब हामीले यही क्वेसनमा भ्यालुलाई यो एक्सको भ्यालु पुट गरेर हामीले ट्रेन्ड भ्यालु निकाल्छौँ है त। यसलाई अलिकति लाइन ताने मैले। Calculation of trend value ल हामीले यसरी निकाल्न सक्छौँ फर 2006। एउटा कुरा के हो भने मैले अघिल्लो भिडियोहरूमा तपाईँहरूलाई यहीँनिरै यसको सोल्युसन गरेर बताएको थिएँ, तर हामीले क्वेसन यसरी पार्ट 1 र 2 भनेर सोधिरहेको छ भने सकेसम्म यसलाई हामीले छुट्टै यहाँबाट क्यालकुलेसन गरेर यहाँ राख्दा राम्रो पनि देखिन्छ र सफा देखिन्छ है त। 2006को लागि हेर्नुहोस् त, एक्स इक्वल्स टु कति हो? -3। 2006को लागि हामीले एक्स इक्वल्स टु कति राख्छौँ? -3। अब कमा दिनुहोस्। अब हाम्रो के हुन्छ होला हेर्नुहोस् त, यो यसमा राखिदिनुहोस्, y equals to 76.29 plus 5.07, हेर्नुहोस् त एक्सको भ्याल्यु इन्टु ब्राकेटमा -3 है त। अब हामीले यसलाई क्यालकुलेसन गर्नुपर्छ। अनि त्यसै गरी कन्टिन्युस फर 2007 है त, 2007मा एक्स कति छ हेर्नुहोस् त, 2007मा एक्स 2 छ, 2 त सरी -2 छ है, -2। यसै गरी फेरि राखिदिनुहोस्, equals to 76.29 plus 5.07 into -2। यसै गरी फेरि पनि फर 2008 गरौँ है त। 2008 हुँदा एक्सको भ्यालु कति छ? 2008 हुँदा x equals to -1, y equals to 76.29 plus 5.07 into -1। यसै गरी राख्छौँ। अब यसै गरी कन्टिन्युसली म राख्छु है त, अलि यसलाई अलिक सर्टकटमा गर्ने भए। अब हामीले तपाईँहरू देख्न सक्नुहुन्छ बाँकी अघि क्यालकुलेसन गरेको छु है, मैले अफलाइनमा क्यालकुलेसन गरिसकेको छु, तपाईँ पनि एकपल्ट चेक चाहिँ गर्नु होला है त, प्र्याक्टिस पनि हुन्छ। हामीले सबै भ्यालु हेर्नुहोस् त, क्यालकुलेसन अफ ट्रेन्ड भ्यालु जुन हामीलाई 2 नम्बरमा सोधे, यसो गरौँ न त, यसलाई 1 लेखौँ, यसलाई 2 लेखौँ है त। तर 2 लेखे पनि हामीले टेबल चाहिँ 1 के टेबलमा पुट गर्छौँ यसको भ्यालु। हेर्नुहोस् त, ट्रेन्ड भ्यालुको यहाँनिर वाइई ट्रेन्ड भ्यालुलाई मैले यहाँ राखिसकेको छु, यहाँ जति आएको छ त्यसलाई टेबुलेट पनि गरेको छु। ट्रेन्ड भ्यालु पनि निस्क्यो अनि त्यसलाई टेबुलेट पनि गरेको छु। अब हाम्रो काम भनेको चाहिँ सर्ट टर्म फ्लक्चुएसन 3मा सोधेको छ है त। अब हामीले यो 3मा सोधेको कुरालाई हामीले यहाँनिर यसलाई मेट्छौँ, हामीले अघि पुगिसकेको छ, हामीले यसको ठाउँमा अब यो लेख्छौँ। अब हामीले यसमा सोधेको, हामीलाई 3 नम्बरमा सोधेको क्वेसनको सोल्युसन गर्न गइरहेका छौँ, जहाँ सर्ट टर्म फ्लक्चुएसन छ। यसमा दुई तरिकाबाट गर्न सकिन्छ। एउटा यो मल्टिप्लिकेटिभ मोडल हो है, यो एडिटिभ मोडल हो। हामीलाई कुन मोडलबाट गर्ने भनेर क्वेसनले नबनेको कारणले गर्दा हामीले दुईटै मोडल गर्छौँ, तर एकदमै सजिलो छ है। यो चाहिँ हामीले अलिकति हेर्नुहोस् है त, यो जुन हाम्रो एउटा वाइ जस्तै y upon YE into 100 छ नि, यो मल्टिप्लिकेटिभ मोडल हो, मल्टिप्लिकेटिभ मोडल है त। ल अब यसलाई हामीले कसरी हेर्छौँ भन्दा तपाईँहरू है, अब जस्तै फर 2006 हेर्नुहोस् है त, 2006मा वाइ यानि कि ओरिजिनल भ्यालु हाम्रो कति छ? 60, अनि वाइई कति छ 2006मा हेर्नुहोस् त, 61.08। अब कति आउँछ क्यालकुलेटर थिच्नु होला तपाईँहरूले 2007मा त्यसै गरी है त। अनि अब 2007मा चाहिँ वाइ त हाम्रो कति छ? 72 अपन यो ओरिजिनल भ्यालु भयो, अनि ट्रेन्ड भ्यालु कति छ? 66.15 है। अब मैले यहाँ इन्टु 100 छुट्याएँ, यहाँ इन्टु 100 पनि गरिदिनु होला है त, इन्टु 100 गरिदिनु होला। यसै गरी सो अन हामीले यो सबै कुराहरू गर्दै जान्छौँ है त। कति भ्यालु आउँछ यो निकाल्नु होला। अनि सो अन हामीले यो अरू पनि यसै गरी गर्छौँ है त यसमा। अनि अर्को कुरा हाम्रो यो चाहिँ मल्टिप्लिकेटिभ मोडल भयो। अनि अर्को आयो हाम्रो एडिटिभ मोडल, हेर्नुहोस् त, जसमा y minus YE भनेको ट्रेन्ड भ्याल्यु, यो चाहिँ कुन हो? एडिटिभ मोडल है। यसमा चाहिँ हेर्नुहोस् त एउटा मात्रै गर्ने भए मैले यसको लागि चाहिँ यो हामीले 3 नम्बरको गरिरहेको छु, तर 3 नम्बरको यहाँ अलिकति बेसिक बुझ्छौँ भने टेबुलेसन चाहिँ यही नै गर्छौँ। त्यही भएर वाइ हाम्रो हेर्नुहोस् त फर 2006, 2006को लागि हामीले के गर्नुपर्ने भयो? 2006मा वाइ कति छ? वाइ भनेको 60 छ अनि माइनस वाइई भनेको 61.08। यसरी हामीले यसै गरी फर 2007 इक्वल्स टु, जस्तै हाम्रो 2007मा हेर्नुहोस् त वाइ कति छ? 72 छ माइनस 66.15 सो अन। त्यसै गरी हामीले गर्दै जान्छौँ। जस्तै यहाँ पनि हेर्न सक्छौँ 75 माइनस 71.22, यसै गरी हामीले यहाँ भ्याल्यु पुट गर्छौँ। म अलिकति यसलाई सर्टकटमा अगाडि बढाउन चाहेँ। अब हामीले यो क्वेसनमा हेर्नुहोस् होइन, 1, 2 र 3 यसलाई क्याटेगोराइज गर्दा अलिक प्रब्लम चाहिँ हुन्छ। कुनै हेर्नुहोस् है, तल क्यालकुलेसन गरेछ, माथि ल्याएर एमा ल्याएर फिट गरेछ, त्यसमा केही प्रब्लम हुँदैन। अब हामीले 3को गऱ्यौँ है त। 3मा चाहिँ यो कुरा मैले भने 2006 र 2007मा यसरी गर्ने भनेर मैले तपाईँहरूलाई एउटा तरिका सिकाएको छु। तपाईँहरूले इक्जाममा पनि यसै गरी यसलाई चाहिँ फाइन्ड गरेर यहीँनिरै राख्न सक्नुहुन्छ, एक दुईवटा यसरी सो गरेर है त। जस्तै मैले भनिसकेको छु अघि पनि फर 2006 मल्टिप्लिकेटिभ मोडलमा why by वाइई बुझिहाल्नुहुन्छ। वाइ भनेको यो ओरिजिनल यानि कि प्रफिट हो भने ट्रेन्ड भ्यालु भनेको वाइ हो। त्यो रेस्पेक्टिभली इयरबाट हामीले गर्न सक्छौँ। 2006मा हेर्दा तपाईँहरूले देखिसक्नुभयो 60 बाई 61.08, अनि 2007मा 72 by 66.15 into 100 गरेर क्यालकुलेसन गरेर यसरी तपाईँहरूले यो सर्ट टर्म फ्लक्चुएसनको मल्टिप्लिकेटिभ मोडलमा यसै गरी निकाल्न सक्नुहुन्छ। जस्तै अब 105को कुरा गर्दैछौँ हामी। 2008मा 75 वाइ छ होइन त, अनि ट्रेन्ड भ्यालु why कति छ? 71.22 गर्दा हाम्रो यो पर्सेन्टेज आयो। यसै गरी हरेक वर्षको त्यसरी नै गर्छौँ। तपाईँहरूले आफूले पनि एकपटक क्यालकुलेसन गरिहेर्नु होला, जानिन्छ। अनि अर्को कुरा एडिटिभ मोडलमा जाँदा why minus why, यसको त झनै सिम्पल छ हेर्नुहोस् है त। वाइ भनेको 60 भयो अनि वाइई यानि कि ट्रेन्ड भ्यालु भनेको यो माइनस यो गर्दा यो आउँछ। त्यसै गरी अर्कोमा 2007मा पनि y minus y 72 minus 66.15 आयो। अर्को चाहिँ फेरि हेरौँ 75 माइनस 71.22 गऱ्यौँ भने फेरि यो आयो। यसै गरी कन्टिन्युसली रूपमा तपाईँहरूले आफैले यसलाई क्यालकुलेसन गरेर सक्नुहुन्छ। म अब तपाईँहरू धेरै जान्ने हुनुहुन्छ क्यालकुलेसनको लागि, त्यही भएर तपाईँहरू यसलाई आफै ट्राई गर्नु होला है त। अब हामी अर्कोतिर जान्छौँ है। अर्को भनेको हाम्रो के छ हेर्नु होला है त। What is the monthly increase in profit. अब हामीले यो क्वेसनको सोल्युसन गर्छौँ है त एकैछिन है त। ल अब हामीले यसका लागि हामीले यो माथिको कुराहरूलाई मेट्छौँ, तपाईँहरूले जानिसक्नु भएको छ है त। अब हामी क्वेसन नम्बर 4को सोल्युसन गर्छौँ। हामीले 1, 2, 3 पनि गरिसक्यौँ, सायद तपाईँहरूले बुझि पनि सक्नुभयो होला, तपाईँहरूलाई मैले बुझाउने प्रयास गरेँ। 4 number, what is the monthly increase in profit है। यो ट्रेन्ड लाइन, ट्रेन्ड भ्याल्यु चाहिँ इन्क्रिज छ कि डिक्रिज छ भनेर फाइन्ड गर्ने भनेको एउटा कम्पोनेन्ट्स हो बी। बी भनेको स्लोप अफ ट्रेन्ड लाइन हो है। जस्तै हामीले अगाडि पनि लेखेका छौँ y equals to a plus bx। यसमा के हुन्छ भने यो बी जुन छ नि स्लोप अफ ट्रेन्ड लाइन, यसले चाहिँ डिटरमाइन गर्छ कुनै पनि भ्याल्युज अथवा trend line, trend values increase छ कि डिक्रिज छ। यदि यो बी प्लसमा छ भने इन्क्रिजिङ ट्रेन्ड हुन्छ है। कुनै कुनै क्वेसनमा त्यसरी पनि सोधेको छ है त। यदि यो बीको भ्याल्यु जुन हाम्रो यहाँ हेर्न सक्नुहुन्छ, बीको भ्याल्यु प्लसमा आएको छ नि होइन, 5.07, यो इन्क्रिजिङ ट्रेन्डमा छ किनभने यसको अगाडि प्लस छ। यदि यहाँ माइनस आएको भए चाहिँ के हुन्थ्यो, यो डिक्रिजिङ ट्रेन्डमा हुन्थ्यो। हामीले अब केबाट निकाल्नु पर्ने रहेछ भन्दा बीबाट हामीले इन्क्रिज इन प्रफिट भनेर भनेको छ नि त होइन। इन्क्रिज, मन्थली इन्क्रिज नै भनेपछि उसलाई चाहिँ के भन्यो हाम्रो पनि, किनभने आएको भएर यो इन्क्रिज नै छ, तर यो हामीले निकालेको बी चाहिँ एनुअल भ्याल्यु है, यो याद गर्नु होला, यो बी को भ्याल्यु यो एनुअलमा छ है। एनुअलमा हामीलाई क्वेसनले के भनेको छ, मन्थली इन्क्रिज इन प्रफिट छ है। अब हामीले त्यहाँबाट सुरु गर्छौँ। जस्तै मैले अघि भनिसकेको छु तपाईँहरूलाई, यसको डिटरमाइन जहिले पनि बीले गर्छ भनेर भनेको छु है त। अब यसलाई हामीले हेर्नु है त, यो यहाँनिर भएको भेरिएबल यसलाई बीलाई हामीले मेट्न सक्छौँ। अब हामीले यसमा हेर्नु होला बी है त, बी इक्वल्स टु यहाँनिर हामीले कतिको फोको गर्दैछ है त, धेरै छैन, कति छ 5.07, which is yearly increase in profit है। याद गर्नु होला यो केमा हो, इयरली इन्क्रिज हो, तर हामीलाई के चाहिरहेछ क्वेसनले भनेको मन्थली। एक वर्षमा कति महिना हुन्छ, 12 महिना हुन्छ। त्यही भएर हामीले के लेखौँ भन्दा monthly increase in profit equals to B upon 12 है। किन मन्थली भनेको भएर 12 गरे हो हामीले। त्यसो भए 5.07 अपन 12 गऱ्यौँ भने हाम्रो कति आउँछ, क्यालकुलेसन गरौँ है त। ओके, अब हामीले यहाँनिर निकालिसकेका छौँ है त, 0.4225 निकालिसकेका छौँ। अब हामीले यसलाई के गर्नुपर्छ, इक्वल्स टु है त 0.4225 इन्टु 1000 गर्नुपर्ने हुन्छ। किन हेर्नुहोस् त, हामीले अगाडि 000 झिकिसकेको छौँ, त्यसैले आरएस 4225। अब हामीले यसमा बीको भ्यालु जुन मन्थली पनि निकालिसकेका छौँ, त्यही मैले फेरि पनि तपाईँहरूलाई रिमाइन्ड गरेँ, यो बीको भ्यालु प्लसमा छ भने जहिले पनि इन्क्रिजिङ ट्रेन्ड हुन्छ है। जुन कुरा यहाँ देखिन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ, ट्रेन्ड भ्यालु हेर्नुहोस् त, यो यही बेसमा जुन हाम्रो बीको इन्क्रिज भएको छ त्यही बेसमा यो ट्रेन्ड भ्यालु पनि इन्क्रिज भएको छ, हेर्नुहोस् है। त्यसरी क्यालकुलेसन गर्दा यो इन्क्रिजिङ ट्रेन्डमा छ, तपाईँहरूले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जसलाई केले डिटरमाइन गर्छ भन्दा बीले डिटरमाइन गर्छ। त्यो बी भनेको के हो त, स्लोप अफ ट्रेन्ड लाइन है त। यसले measuring the increase or decreasing trend of यो हाम्रो जुन डाटा छ त्यसलाई हेर्छ है त। यो निकालिसकेपछि अब हामी जान्छौँ 5 नम्बरमा। यो 5 नम्बरको बारेमा तपाईँहरूलाई थाहा छ होला सायदै, किनभने हामीले अघिल्लो भिडियोमा दुईवटा भिडियोमा हामीले यसलाई गरिसकेका छौँ होइन। त्यही भएर यसलाई लेखौँ है त, estimate the profit for 2015 है त। 15 भनेको हाम्रो लागि के हो, where t equals to 2015 है। यसलाई फेरि कमा दिउँ, हामीले निकाल्नु पर्ने हेर्नुहोस् त, यहाँनिर हामीलाई x चाहिन्छ नि त होइन। त्यही भएर x equals to t minus 2009 है, t minus 2009 equals to t को ठाउँमा अब हामी कति राख्न सक्छौँ, 2015 माइनस 2009 गरौँ। x को भ्यालु कति आउने भयो त भन्दा 6 आउने भयो। अब यसलाई हामीले कहाँ राखौँ त, यसलाई है 2000 कति यहाँनिर लेखौँ, 2015 इक्वल्स टु हाम्रो इक्वेसन यहाँ छ हेर्नुहोस् त, यही इक्वेसनमा हामीले यसलाई भ्यालु पुट गर्छौँ, 76.29 प्लस 5.07 इन्टु 6 गर्नुभयो भने कति आउँछ हेरौँ है त। अब हामीले यसमा हेर्नुहोस् है, यसको क्यालकुलेसन गरिसकेको छौँ, 106.71 आयो। अब यसलाई हामीले ल्याङ्ग्वेजमा लेख्नु होला, यति नै नछोड्नु होला है त, यतिमा छोड्दा फुल मार्क्स नपाउन सक्छ, त्यही भएर किन हामीले फुल मार्क्स ल्याउने नै गरौँ। त्यसरी लेख्दा estimate the profit for the year 2015 भनेको छ। अब हामीले कसरी लेख्थ्यौँ भन्दा estimated profit for the year 2015 is, यसलाई तपाईँले 1000ले मल्टिप्लाई गर्नु होला अनि आरएस त्यति लेखिदिनु होला। जस्तै ल हेर्नुहोस् है त, estimate profit for the year 2015 is, तपाईँले यसलाई मल्टिप्लाई गरिदिनु होला 106,710 है त।
यसलाई अगाडि आरएस पनि लेखिदिनु होला, फेरि प्रफिट हो नि त। ल एन्सर।